Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले एकदमै मिठो खसीको मासुको झोलको रेसिपी लिएर आएको छु। यसलाई बनाउनु चाहिँ एकदमै सजिलो छ, साथै एकदमै हेल्दी हुन्छ। यसरी बनाएको चाहिँ सिम्पल तरिकामा बनाउँदैछु मैले। यसलाई बनाउनको लागि सुरुमा त मैले मसला तयार बनाएँ। मसलाको लागि मैले सुरुमा 2 चम्चा जिरा, 2 चम्चा धनियाँ र एक टुक्रा अदुवा र गरम मसला र लसुन लिएँ। अब यसलाई म पिसेर पेस्ट बनाउँछु। अब यसको पेस्ट भइसकेपछि मैले प्याजलाई तयार बनाएँ, 4-5 वटा जति मिडियम साइजको। त्यसपछि हामीलाई मासु बनाउनको लागि चाहिँ यस्तो बाक्लो भाँडा चाहिन्छ। सकेसम्म तल पिँध बाक्लो भएको भाँडा भयो भने चाहिँ खसीको मासु राम्रोसँग पाक्छ। खसीको मासु पाक्न चाहिँ अलिक टाइम लाग्ने भएको कारण चाहिँ अलिक बाक्लो भाँडा चाहिन्छ, राम्रोसँग पाक्छ त्यसरी बाक्लो भाँडामा पकाउँदा। अब त्यसै गरी मैले राम्रो पिसको मासु लिएँ, मैले राम्रो राम्रो भएको पिस। अब मैले यही भाँडालाई बसालेँ। भाँडा बसालिसकेपछि मैले तेल राखेँ। तेल राखिसकेपछि मैले लङ सुकमेललाई तयार बनाएँ। साथै मैले यो सिँगै लसुनलाई पनि, लसुनको पोटीलाई पनि तयार बनाउँदैछु र यो प्याज पनि मसिनो गरी काटेर तयार बनाइसकेको छु। यता तेल तातिसकेको छ। तेल तातिसकेपछि मैले 1 चम्चा मेथीलाई फुराएँ, साथै मैले ज्वानोलाई पनि फुराइदिएँ। जाडोको बेला हो भने चाहिँ सुप खानको लागि अलि धेरै 2 चम्चा राख्नुपर्छ ज्वानो र मेथी, त्यसले एकदमै चिसो जान्छ। अब मैले अघि तयार बनाएको होल स्पाइसेस पनि राखेँ। त्यसै गरी मैले प्याज पनि फ्राई गरिदिएँ। अब मैले 3-4 मिनट जति प्याजलाई फ्राई गर्छु रातो हुनेसम्म। प्याज यतिको फ्राई भएपछि चाहिँ अघि मैले तयार बनाएको लसुनलाई पनि राखेँ। यो लसुनलाई यसरी यो टाइममा राख्यो भने यसलाई फ्राई गर्यो भने एकदमै मिठो हुन्छ। यो चाहिँ यदि लसुन मनपर्छ भने, फ्राई गरेको लसुन मनपर्छ भने यसरी मासुमा राखेर खानुलाई एकदमै मिठो हुन्छ। यसरी सिँगै राख्यो भने, लसुनको पोटी नै राख्यो भने। अब योमा लसुन प्याज यतिको फ्राई भइसकेपछि मैले यसमा मासुलाई राखिदिएँ। अब सबै मासुलाई राम्रोसँग राखिसकेपछि र मैले खसीको मासुलाई राम्रोसँग चलाउँदैछु। यसलाई चाहिँ राम्रोसँग चलाएँ। हामीले खसीको मासु पकाउँदा चाहिँ जहिले पनि लो फ्लेममा राम्रोसँग चलाउँदै छोप्दै पकाउनुपर्छ। एकचोटि चलाउने, 5 मिनट छोप्ने अनि फेरि चलाउने छोप्ने गर्नुपर्छ। यदि भुइँमा टाँसेको जस्तो हो, पिँधमा टाँसेको जस्तो भयो भने चाहिँ थोरै थोरै 2-3 चम्चा जति पानी राख्दै चलाउँदै फ्राई गर्नुपर्छ, पकाउनुपर्छ। मैले यसरी नै चलाउँदै छोप्दै पकाएको 10 मिनट भइसकेको छ। यसरी चलाउँदै छोपेको 10-15 मिनट भइसकेपछि मैले यसमा 1 चम्चा बेसार राख्दै मैले, त्यसै गरी मैले स्वादअनुसार नुन राख्दै मैले 1 चम्चा र आधी। अब यसलाई राखिसकेपछि राम्रोसँग चलाउनुपर्छ। यसलाई राम्रोसँग चलाएर फेरि एकचोटि छोपेर पकाउँछु म। यो टाइममा चाहिँ फ्लेम लो बनाउनुपर्छ, नत्र भने तल तल डढ्छ सबै। अब हाम्रो मासुको पानी लगभग सुकिसक्न लागेको छ। अब त्यो तल तल डढ्न सक्छ, एकदमै लो फ्लेममा छोपी छोपी पकाउनुपर्छ। 5 मिनटको लागि मैले अब छोपेर पकाउँछु। यतिको भइसकेपछि लगभग हाम्रो मासु फ्राई भइसक्न लागेको छ। मासु जति भुटियो त्यतिकै त्यसको झोल एकदमै मिठो हुन्छ, राम्रोसँग भित्रसम्म पाक्छ पनि। यसै लो फ्लेममा पकायो भने चाहिँ। मासु राम्रोसँग भुटिसकेको छ। अब एकछिन 2 मिनट जति छोपेर पकाइसकेपछि मैले अब यसमा मसला अघि हामीले पिसेर तयार बनाएको मसलालाई राख्छु म।
2 चम्चा मसला राखिसकेपछि मैले अब यसमा रेड चिल्ली पाउडर राखेँ आधी चम्चा, रातो खुर्सानीको धुलो राखिसकेपछि अब फेरि यसलाई राम्रोसँग चलाउँछु। खुर्सानी चाहिँ आफू कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्दा हुन्छ। अब यसलाई राम्रोसँग चलाइसकेपछि अब एकछिन भुट्छु म मसला। 2 मिनट जति भुटिसकेपछि मसला पनि राम्रोसँग पाक्छ। राम्रोसँग मसला पनि भुटिसकेपछि अब यसमा झोल राखिदिन्छु म। आफूलाई झोल चाहिँ कतिको खान मन लाग्छ, ग्रेभी खाने हो कि अलि मजाले झोल राखेर सुप पिउने हो, त्यही अनुसार राख्नु होला। मैले चाहिँ सुप पिउनको लागि मजाले राखेको छु सुप चाहिँ। पानी 2 कप पानी राखेँ। 2 कप पानी राखेर मैले 10 मिनट जति छोपेर पकाएँ। 10 मिनट जति छोपेर पकाएपछि हाम्रो यो खसीको मासुको झोल तयार भइसकेको छ। यसलाई हामीले खानासँग पनि खान सक्छौँ, साथै यसरी पिउन पनि सक्छौँ। चिसोको बेलामा, पानी परेको बेलामा चाहिँ यसरी बनाएर सुप बनाएर खान एकदमै हेल्दी हुन्छ, साथै एकदमै मिठो पनि हुन्छ। यसरी बनाएको बनाउने तरिका पनि एकदमै सिम्पल छ, एकदमै सजिलो तरिकाबाट बन्छ र खान पनि एकदमै मिठो हुन्छ यसरी बनाएको चाहिँ। तपाईँहरू पनि ठ्याक्कै यसरी नै खानुहोला। यहाँसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।